दर्शकवृन्द नमस्कार। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि देशभरि निर्वाचनको सरगर्मी बढेको छ। उम्मेद्वारहरू आफ्ना चुनावी प्रचारका चुनावी एजेन्डालाई लिएर जनताको घर दैलोमा व्यस्त छन्। निर्वाचनका सम्पर्क कार्यालयहरू उद्घाटन गर्ने, आम जनताहरूमा जाने, निर्वाचन परिचालनका विभिन्न कमिटीहरू गठन गर्ने गरी व्यस्त छन् भने जनताहरू पनि यसपालि कसलाई मत दिने वा कसलाई जिताउने भन्ने विभिन्न ठाउँमा चिया पसलदेखि विभिन्न खालका मेलापाताहरूमा पनि यही खालको चियो चर्चोमा छलफलमा व्यस्त रहेका छन्। हामी पनि यो निर्वाचनलाई यहाँहरू समक्ष जस्ताको तस्तै प्रस्तुत गर्नको लागि आज कास्की निर्वाचन क्षेत्र नम्बर 1 मा छौँ र म अहिले यतिखेर उभिएको ठाउँ पोखराको 14 नम्बर वडामा पर्छ। पोखराको 14 नम्बर वडामा आज हामीले कास्कीको निर्वाचन क्षेत्र नम्बर 1 का लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका उम्मेदवार खड्गराज पौडेल गणेशसँग हामी निर्वाचनको विषयमा संक्षेपमा कुराकानी गर्ने गरी उपस्थित भएका छौँ। सुरुमा गणेश पौडेलको बारेमा केही कुरा राख्न चाहन्छु। गणेश पौडेल दोस्रो स्थानीय तह निर्वाचनमा अटेरी अभियानसहित लौरो चुनाव चिन्ह लिएर पोखरा महानगरपालिकाको मेयरमा भिडेका लेखक विश्लेषक हुन् र उनले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पीडितहरूको सङ्घर्ष समितिको पनि नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। लेखक पौडेलका पैताला र मुसा मानुस कृति प्रकाशित छन्। लेखनलाई र आफ्नो जुन एउटा सामाजिक अभियन्ताको जुन काम थियो त्यसलाई छोडेर यति बेला राजनीतिमा होमिएका छन्। लेखन, विश्लेषण र सामाजिक अभियानको नेतृत्व छोडेर यति बेला निर्वाचनमा किन होमिएका छन् गणेश पौडेल र उनले जनताको घर दैलोमा प्राप्त गरेको प्रतिक्रिया कस्तो छ, आज हामी गणेश पौडेलसँग संक्षेपमा कुराकानी गर्दैछौँ। दर्शकवृन्द, हामीसँग यति बेला कास्की निर्वाचन क्षेत्र नम्बर 1 का रासोपाका उम्मेदवार खड्गराज पौडेल गणेश पौडेल हुनुहुन्छ। हामी उहाँसँग संक्षेपमा उहाँको चुनावी घर दैलो अभियान कस्तो भइरहेको छ, चुनावको प्रचार प्रसार के कसरी गर्दै हुनुहुन्छ र जनतामा उहाँहरूले पाइरहनु भएको प्रतिक्रिया के छ भन्ने विषयमा छोटो कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
यहाँको उम्मेदवारी आम उम्मेदवारको भन्दा फरक चाहिँ किन हो, जनताले कसरी बुझ्ने?
यो आन्दोलनले सिर्जना गरेको अवस्थामा भइरहेको निर्वाचन हो र यो परिवर्तनको पक्षधरता र यथास्थितिवादकोमा रहिरहने बिचको यो चुनाव हो। त्यो कारणले मेरो अरूभन्दा फरक त अभियसली भइहाल्ने भयो।
तपाईँ अब लेखक विश्लेषकको रूपमा आफ्नो छुट्टै परिचय बनाइरहनु भएको थियो र सोही कर्ममा निरन्तर लागिरहनु भएको पनि हामीलाई जानकारी थियो। अहिले त्यस्तो खास के परिस्थितिको निर्माण भयो, आफ्नो लेखन अथवा विश्लेषणका अथवा सामाजिक मुद्दाहरूमा यहाँहरूले विभिन्न प्रकारका अभियानहरू चलाउँदै आइरहनु भएको थियो, यसलाई छोडेर उम्मेदवारी नै दिनुभएको छ, अब यसको विषयमा अलिकति केही बताइदिनु न।
अब नेपालका पुरातन दलहरूले, पुराना दलहरूले आफ्नो जिम्मेदारी पुरा गरिदिएको भए, जनताको आकाङ्क्षा पुरा गरिदिएको भए, भ्रष्टाचारमा चुर्लुम्म लिप्त भएर नडुबिदिएको भए हामी जस्तो, म जस्तो लेखक कलम फालेर यहाँ राजनीतिमा आउनु पर्थेन। रिमा विश्वकर्मा जस्तो अभिनेत्री अभिनय गर्दा गर्दैको क्यामेरा फालेर स्टेज फालेर आउनु पर्दैन थियो। कुनै एउटा खेलाडी कुशल मल्ल जस्तो खेलाडी चाहिँ क्रिकेटको बल फालेर फ्याँकेर राजनीतिमा होमिनु पर्दैन थियो, होइन? प्रकाश सपुत जस्ता गायकहरूले गीत गाउँदा गाउँदैको माइक र स्टेज छोडेर राजनीतिमा होमिन आउनु पर्दैन थियो। हामी किन आएको भन्दा आजित भएर आएको, अब त भएन, आफू नकसिकन भएन है भनेर ती सबै चिजलाई फालेर नै हामी आएको। यो मेरो पनि एउटा के हो भन्दा यो झोक चलेर आएको हो क्या।
अब यहाँ झोक चलेर राजनीतिमा आउनुभयो, यहाँ जुन क्षेत्रबाट अहिले उम्मेदवारी दिइरहनु भएको छ त्यो क्षेत्र लामो समयदेखि हेर्ने हो भने विशेष गरी पुराना भनेर अहिले जुन भाष्य निर्माण भइरहेको छ, कङ्ग्रेस एमालेहरूले लामो समय आलो पालो जस्तै 64को एउटा निर्वाचनमा बाहेक लगातार रूपमा आलो पालो जस्तै गरी त्यहाँ जित हासिल गर्दै आइरहेको क्षेत्र हो। अहिलेको गत पछिल्लो मत परिणाम हेर्ने हो भने पनि त्यसले त्यो कुरालाई पुष्टि गर्छ, विगतका निर्वाचनहरूले त्यो कुराको पुष्टि गर्छन्। यहाँले अहिले त्यो उहाँहरूको जुन खालको एउटा मत छ, पुरानो मत छ, जुन विरासत छ, त्यसलाई चिर्ने गरी के के प्लान अगाडि सार्नु भएको छ, चिर्ने आधारहरू के के हुन्?
तपाईँले आलो पालो भन्नुभयो, यो कास्की क्षेत्र नम्बर 1 मात्रै होइन कि देशैभरि नै उहाँको आलो पालो नै चलेको थियो र यहाँ मात्रै होइन, उहाँले त सरकार पनि आलो पालोमै चलाउनु भएको थियो। यति तैँले चला, यति मैले चलाउँछु भनेरै चलाउनु भएको थियो। त्यो त हामीले देखेकै चिज हो। र मेरो चाहिँ अब उम्मेदवारीले अब के भन्छ, कसरी जितका आधारहरू तयार हुन्छन् भन्ने तपाईँले भन्नुभयो। यो त अब के भन्दा आन्दोलनले निर्माण गरेको चुनावमा हामी जाँदैछौँ। अब जित त लगभग अब हामी सबै डुलिसक्यौँ, गाउँहरू सबै डुलिसक्यौँ। मेरो जितको मूलभूत आधार भनेको चाहिँ जनताको आकाङ्क्षा हो क्या, त्यो आक्रोश हो। त्यो भ्रष्टाचारको सपोर्टमा उभिने कि विरुद्धमा उभिने भन्ने व्यक्तिहरू बिचको एउटा चुनाव हो नि त यो। त्यो कारणले मलाई के लाग्छ भन्दा नेपाली जनता सुझबुझपूर्ण छन् र त्यो कारणले सुझबुझपूर्ण हुनाको कारणले नै मलाई के लाग्छ भन्दा हामीले चुनाव जित्छौँ। मैले मात्रै होइन, देशैभरिका घन्टीवाहकहरूले चुनाव जित्छन्। र जहाँसम्म चुनावी एजेन्डाका कुराहरू छन्, अब चुनावी एजेन्डा भनेको मूलभूत रूपमा भ्रष्टाचारको अन्त्य, सुशासन र जनताको जुन टाउको गिरेको छ, नुर गिरेको छ, सामाजिक संस्थानहरू ध्वस्त भएका छन्, शिक्षा, स्वास्थ्य लगायतका जति पनि चिजहरूमा एउटा अविश्वासको अवस्था खडा भएको छ, सार्वजनिक संस्थानहरू डुबेर तिनको उत्थान गर्नुपर्नेछ। त्यसका लागि हामीले मिहिन ढङ्गले वाचापत्रहरूको निर्माण गरेका छौँ। अहिले त्यसलाई खुलासा गर्ने बेला भएको छैन, हामी खुलासा गर्छौँ र तिनले नै बताउनेछन् कि हाम्रा चुनावी एजेन्डाहरू कस्ता छन्, हाम्रा कार्ययोजनाहरू कस्ता छन्, त्यसरी नै बताउनेछ। र मूलभूत रूपमा अहिले भन्दा त के भन्दा सत्य र असत्यको बीचको यो चुनाव हो, लडाइँ हो, ठिक र बेठिक बिचको लडाइँ हो, भ्रष्टाचारलाई वैध ठान्ने कि अवैध ठान्ने भन्ने बिचको लडाइँ हो। मलाई लाग्छ यति मात्रै कारण पनि चुनाव जित्नलाई पर्याप्त छ।
जस्तो अहिले एउटा संशय आम जनताहरूमा के देखिन्छ भने जबरजस्त रूपमा निर्माण भएको भाष्य हामी नयाँ हौँ यस कारणले ठिक छौँ, पुरानाहरूले राम्रो गरेनन् यस कारणले उनीहरू बेठिक छन् भन्ने मात्रै देशभरिका राजसभाका उम्मेदवारहरूले अलिकति बढी जोडबल दिइरहेको अथवा भदौ 23 र 24 को घटनालाई अलिकति बढी जोडबलले उठाइरहेको, तर आफ्ना अरूभन्दा फरक के कारणले हो त नि, हामी ठिक के कारणले हुन्छौँ त नि भन्ने जस्ता कुराहरू त्यति धेरै बाहिर मिडियामा नआएको अथवा के हो त यिनीहरू ठिक हुने आधारहरू के के हुन्, के के यिनीहरूले गर्छन् अरूको भन्दा फरक र यिनीहरू ठिक हुन्छन् भन्ने जस्ता संशयहरू पनि आम जनतामा देखिन्छ। हुन त घोषणापत्रहरू सार्वजनिक नगरिसकेको कारणले यहाँले त्यसलाई अलिकति लुकाइरहनु भएको वा नखोल्नु भएको हुनसक्छ, तैपनि त्यस्तो संशय राख्ने आम जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
संशय ठिक हो, संशय चाहिँ हरेक आन्दोलनपछि हुने र हरेक नयाँ दलको उदयपछि एउटा एक प्रकारको संशय जनतामा रहन्छ, एक प्रकारको भर पनि रहन्छ र सँगसँगै डर पनि रहन्छ त्यो दलप्रति। त्यो स्वाभाविक रूपमा छ। हामी त्यो जनताको भयलाई वा शङ्कालाई हामी विश्वासमा बदल्ने गरी वाचापत्रहरूको निर्माण गर्छौँ, होइन? त्यसलाई विश्वासमा बदल्ने गरी हामी वाचापत्रहरूको निर्माण गरिरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्दा पार्टी प्रणालीभित्र पार्टी आफै स्वयंमा कसरी चल्छ, कस्ता मान्छेहरूलाई चाहिँ उनीहरूले उम्मेदवार बनाइरहेको छ र उनीहरूको नैतिक धरातल के छ, यी सबै चिजले नै पार्टीको चाहिँ राजनीतिक स्वास्थ्यलाई निर्धारण गरिरहेको हुन्छ क्या। र बिरामी परेका पुराना दलहरूभन्दा नयाँ दलहरूमा एक प्रकारको त्यो राजनीतिक स्वास्थ्य अझैसम्म पनि तन्दुरुस्त नै छ, होइन? त्यो कारणले मलाई के लाग्छ भन्दा अरूभन्दा हामी फरक हौँ भन्ने कुरा त हामीले प्रमाणित गरिरहनु चिजहरूभन्दा पनि हामीलाई हेरेर, हाम्रा चुनावी गतिविधिलाई हेरेर, होइन, र हाम्रा उम्मेदवारहरूले गरिरहेको पुराना कामहरूलाई हेरेर नै जनताले निर्णय गर्ने चिज हो क्या। यस अर्थमा हामी नयाँ हो। नयाँ हुनु भनेको चाहिँ उमेरगत रूपमा मात्रै नयाँ, यसको अर्थ हामीले सबै ठाउँमा चाहिँ युवा साथीहरू मात्रै उठाइरहेका छौँ भन्ने होइन। यो विचारको हिसाबले नयाँ हो, तरिकाको हिसाबले नयाँ हो, काम गर्ने शैलीको हिसाबले नयाँ हो। त्यो विचारमा मात्रै होइन, कार्यशैलीको हिसाबले पनि नयाँ हो भन्ने अर्थ हो क्या।
अब जनताकोमा पुग्नु भएको छ, यहाँहरूले एउटा भनिरहनु भएको छ, आम जनताको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ त्यसलाई संक्षेपमा राखिदिनु।
बडो उत्साहजनक, बडो उत्साहजनक। मलाई पहिला चाहिँ के लागिरहेको थियो भन्दा यो पहिला जसरी नै सहरहरूमा मात्रै मानिसहरू यसरी घन्टीप्रति आकर्षित भएका छन्, गाउँहरूमा त्यस्तो प्रभाव छैन जस्तो लाग्थ्यो। तर मैले मादीमा पनि गएँ, रूपाका गाउँहरूमा पनि गएँ, होइन, कच्ची बाटो कटेर पनि गएँ। धेरै ठाउँहरूमा पुग्दाखेरि जनताको जुन उत्साहजनक स्वागत हामीले महसुस गर्न पायौँ, त्यो देखेर हामी एकदम आह्लादित भयौँ। परिवर्तनप्रतिको यो विघ्नको आकाङ्क्षा नेपालले यसअघि कहिले पनि देखेको थिएन, होइन? हुन त 64 सालमा माओवादीले पनि त्यो प्रकारको आकर्षण देखेको थियो, तथापि उनीहरूले बहुमत ल्याएनन्। यो बेलामा त कस्तो भन्दा स्पष्ट बहुमत भन्दा पनि धेरै ठुलो मत आउने गरिकन जनताको यो उत्साह देखिएको छ र नेपालका सबै क्षेत्रमा लगभग 165वटै ठाउँमा चाहिँ यो उत्साह एक समानुपातिक रूपमा बाँडिएको छ। कुनै भेग, कुनै ठाउँ, सहर, गाउँ केही नछुट्याइकन एक ढङ्ग रूपमा मधेस, पहाड, हिमालसम्म जताततै फैलिएर यो उत्साह जुन आएको छ, यो अभूतपूर्व छ र ऐतिहासिक छ।
जस्तो यहाँहरूको उम्मेदवारले, प्रत्यक्षतर्फको उम्मेदवारले अघिल्लोचोटि पाउनु भएको मत 12,000 वरिपरि र यहाँहरूले समानुपातिकमा ल्याउनु भएको 15-16 हजार वरिपरिको जुन मत हो, त्यो मतलाई हेर्दा अब जित्ने आधार चाहिँ कस्तो देख्नुहुन्छ? तपाईँले चुनाव जित्नुहुन्छ?
जित्छु, एकदमै प्रचण्ड बहुमतका साथ मैले चुनाव जित्नेवाला छु। मैले मात्रै होइन, गण्डकीका अधिकांश हाम्रा साथीहरूले चुनाव जित्नेवाला छन्। यो तात्कालीन समयमा बिना सङ्गठनको एउटा के भन्छ छोटो समयमा गरिएको चुनावी प्रचारको कारणले मात्रै त्यो एउटा नतिजा त्यो बेला आएको थियो। तर अहिले त के भन्छ भन्दा त्यो बेलाको भन्दा अहिले सुदृढ सङ्गठन हामीसँग छ, लगभग देशैभरिका वडा तहसम्म हाम्रो सङ्गठन विस्तारित भइसकेको छ। ठुलो सङ्ख्यामा हाम्रा सदस्यता लिने साथीहरू हुनुहुन्छ जो सदस्यता लिनुभएको छ तर गुपचुप रूपमा चुपचाप बसिरहनु भएको छ। धेरै आमा दिदी बहिनीहरू हुनुहुन्छ जो चाहिँ मौन विद्रोह गरिरहनु भएको छ भित्रभित्रैबाट, जो हामीलाई सुनाउनुहुन्छ। त्यो कारणले पनि के लाग्छ भन्दा पहिलाको परिस्थितिभन्दा फरक छ। एकातिर रविजीमाथि भएको राजनीतिक प्रतिशोधको बाट आक्रोशमा बसेका जनताहरू छन्, त्यो प्रतिशोधलाई देखेर एकदम आक्रोशित भएका जनताहरू एकातिर छन् भने अर्कोतर्फ बालेनजीको आगमनले भएको उत्साह जोडिएको छ। आक्रोश र उत्साहको एउटा संयोजनबाट जुन संवेदनाहरू आम नागरिकले प्रस्तुत गरिरहेका छन् त्यो देशव्यापी छ क्या। त्यो देख्दाखेरि त अब यो चुनावमा एउटा ठुलो बहुमत, उस्तै परे दुई तिहाईको हाराहारीको बहुमत हामीले प्राप्त गर्ने लक्षण हामीले देखेका छौँ।
हुन्छ, निर्वाचनमा हुनुहुन्छ, यहाँलाई जितको अग्रिम शुभकामना।
धन्यवाद मनजी कुराकानीको लागि।
हस्, छोटो समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद मनजी। हस्।